हरिबोहरासित हामी चिनाजानी भएपछि हामीले दबाई अहिलेसम्म किनेर खाएको छैन। उहाँकै 3 महिना 6 महिना वर्ष दिनमा आइपुग्छ, हामीले त्यतिन्जेल हामी पुर्याएर खान्छौँ त्यो दबाई।
सब ठिक भएको थियो। खुनी हात जोर्ती सबै दुख्थ्यो। मेरो त अब खाने र लाउने दबाई भएर मलाई राम्रो छ अहिलेसम्म, जे होस् दुखेको चाहिँ छैन अहिले।
पेटलाई अलि सफा पनि गर्ने र खाना पनि रुचाउने हुँदो रहेछ।
हाम्रो शरीरलाई हलुका, जहाँ पनि हिँड्दा झमझमाउने, पेट पोल्ने, यताउति खुट्टा पोल्ने र अनि जाँगर नलाउने, दम बढ्ने, श्वास हुने हटेदेखि धेरै धेरै उहाँ हरि गुरु बोहरालाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
टिभी जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस्।
दर्शकवृन्द नमस्कार। विभिन्न रोगको समस्या समाधान तपाईको टोलबस्ती क्षेत्रमा श्रद्धेय गुरु हरि बोहराज्यूको आगमन। दैनिकी जय होस् टिभीबाट प्रसारण हुने यस कार्यक्रममा फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पनि तपाईहरूले प्रत्यक्ष रूपमा विभिन्न टोल बस्ती, ती क्षेत्र अनि ती कुना कन्त्रबमा छरिएर बस्नुभएका भक्तजनहरूको शारीरिक अवस्था के कस्तो छ त, उहाँहरूले आफ्नो शरीर स्वस्थ भएको पाउनु भएको छ कि छैन अथवा शरीरमा विभिन्न समस्याहरू छन् कि छैनन् भनेर जानकारी लिँदै आउनुभएको र उहाँहरूको समस्या अनुसारको आयुर्वेदिक जडीबुटी जयहोस् चूर्ण औषधि पनि वितरण गर्दै आउनुभएको दृश्यहरू त तपाईहरूले प्रत्यक्ष रूपमा जयहोस् टिभीबाट देखि नै रहनु भएको छ। त्यसैगरी आज हामी यस रामेछाप जिल्ला खारदेवी गाउँपालिका वडा नम्बर 3 मा रहेको यस माझी बस्ती टोलमा उपस्थित भइसक्नु भएको छ र यहाँका भक्तजनहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै मध्यरातको 12 बजे त्यो खोलाको किनारमा गएर पूजापाठ गर्नुभएको दृश्यहरू पनि तपाईँ हामीले प्रत्यक्ष रूपमा देखि नै सकेका छौँ। र म यहाँको भक्तजनहरूतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको परिचय?
मेरो नाम चाहिँ सुस्मिता माझी, भिरपानी गाविस वार्ड नम्बर 3 खाँदेवी गाउँपालिका।
हजुर हजुर।
सर्वप्रथम त म हरिबोहरा गुरुबालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म चाहिँ धेरै अत्यन्तै अब बिरामीको बिरामी अनि पटक पटक नै फोन उठाउँदा गर्दा पनि उहाँहरूले फोन उठाइरहने। मेरो समस्या त मेरो यही जग्गा धनीकैबाट नै समस्या आइपर्छ। यहाँ आएर देउता बोलाउनु भयो, देउता बोलाइसकेपछि घरबाट देउता बोलाइ सबै थोक बौपत्रीमा ल्याइ भनेर लिएर गई, कोसीमै लिएर गएँ। अनि अझै थामा लाएर बस्छु भन्ने कुरो गरेको थिएँ। हामी
र हजुरकै समस्यालाई लिएर जुन गुरुदेव यहाँसम्म उपस्थित हुनुभएको छ काठमाडौँदेखि, यसमा हजुर के भन्न चाहनुहुन्छ?
धेरै समस्याको समाधान नै गर्छु भनेर गुरुबाले उहाँबाट त्यत्रो आँट गरेर आउनुभयो। त्यसमा म धेरै धेरै खुसी छु र निःशुल्क दबाई ल्याएर बाँडिदिने दिने, हाम्रो मठ मन्दिरलाई उहाँ तेल पठाइदिने, दियो बलिरहेको छ। अब दबाई गुरुबा आएपछि दबाई दिनुहुन्छ।
हजुरको परिचय?
खानादेवी गाउँपालिका वडा नम्बर 3 डप्खा र मेरो परिचय चाहिँ बिलबहादुर माझी।
हजुरमा भएका समस्याहरू के के छन्?
र मलाई समस्याहरू चाहिँ अब विभिन्न अब रोगहरू लाग्यो, हस्पिटलहरू धाएँ, विभिन्न चाहिँ उ गरेँ, विभिन्न मेरो चाहिँ रकमहरू खर्च भयो र त्यसो गर्दा गर्दा लेट्ने पनि भइयो, कति खर्च गर्ने, हस्पिटल गइयो, त्यहाँ हुन्जेल अलिक विशेष उपचार भएर निको भए जस्तो हुन्छ, त्यहाँ घर आयो फेरि उस्तै हुने, फेरि हस्पिटल गयो खर्च हुने, अलिक विशेष ऊ नै हुन्छ र घर आयो फेरि त्यसपछि घर आएपछि फेरि उस्तै हुने, हुँदा हुँदा कहिले कट कट खाने, कहिले के गर्ने, कहिले खुट्टा पोल्ने, कहिले झमझम गर्ने, अपरेसन पनि गरेको छु। त्यस हुनाले हुँदा हुँदा दिक्कै भइयो र कति हस्पिटल धाउने भनेर मैले आफ्नै मन भावनाले सोध्दै गइयो। सच्चाइमा नै गइराखेको नै राजी गुरुजी आउनुभएको रहेछ। मैले त्यहाँ अघि पारी जाँदाखेरि बिस्तारै बिस्तारै गाडी देखेँ र म पारीबाट फर्केर आउँदा ल अब गुरुजीसँग अब सम्पर्क गर्नु पर्यो, सच्चाइले पनि मलाई ठिक भएन, दम बढ्यो, खुट्टा पोल्ने भयो, हिनास लाग्न एकदम मस्ती गलाएर ल्याउने, हिँड्नै जाँगर नदिने, जिउ एकदम गहकिलो भारी बनाउँछ, के होला भनेर चाहिँ मैले यो जुन गुरुजीसँग चाहिँ मैले अहिले सम्पर्कमा आइरहेको छु।
समस्या समाधान धर्म चेन्ज गरेर हुने त होइन। जबकि हजुर अस्पतालमा जानुभयो, अस्पतालबाट पनि हजुरले हार खाइसक्नुभयो, अस्पतालबाट पनि विभिन्न हार खानुभएका भक्तजनहरू पनि जहाँ कि जय होस् आयुर्वेदिक चूर्ण औषधिको सेवन गर्नु भइसकेपछि समस्याको समाधान भएका हामीले विभिन्न रिपोर्टहरू पनि प्रत्यक्ष जय होस् टिभीबाट प्रत्यक्ष रूपमा नै देख्न सक्छौँ। र हजुरको समस्याको पनि समाधानका निम्ति गुरुदेवले जय होस् आयुर्वेदिक चूर्ण लिएर यहाँसम्म उपस्थित भइसक्नु भएको छ। र श्रद्धालु भक्तजन हेर्नुहोस् उहाँको दृश्य अहिले कस्तो छ। उहाँ अहिले बिमारी अवस्थामा हुनुहुन्छ र प्रत्यक्ष मेरो अगाडि नै हुनुहुन्छ। यो दृश्य जस्ताको तस्तै तपाईँ सामु लगभग अबको एक महिनाभित्र फेरि पनि हामी उहाँलाई आयुर्वेदिक औषधि दिनेछौँ र तपाईँ सामु संवादका कुराकानीहरू पनि राख्नेछौँ। त्यतिखेर उहाँले के भन्नुहुन्छ त, उहाँको समस्या समाधान भयो वा भएन, त्यस्तै छ कि के कस्तो छ त भन्ने जस्ता जानकारीहरू त तपाईँलाई म अर्को भिडियोभित्र लिएर आउने नै छु। त्यसै गरी आज गुरुदेवले हजुरका निम्ति, हजुरले त भन्नुभयो कि अस्पतालमा विभिन्न खर्च भयो, खर्च त भयो तर पनि समस्याको समाधान भने कतैबाट पनि भएन। यो कुरा त हजुरले राखिसक्नु भएको छ र गुरुदेवले हजुरको समस्याको समाधान हुन्छ र त्यो पनि म निःशुल्क रूपमा गरिदिन्छु भन्नुभएको छ। यस विचारमा हजुर के भन्न चाहनुहुन्छ त?
यस विशेषमा म हाम्रो शरीरलाई हलुका, जहाँ पनि हिँड्दा झमझमाउने, पेट पोल्ने, यताउति खुट्टा पोल्ने र अनि जाँगर नलाउने, दम बढ्ने, श्वास आउने हटेदेखि धेरै धेरै उहाँ हरि गुरु बोहरालाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
गाउँपालिका वार्ड नम्बर 3 डबखा, नाम मेरो दलबहादुर माझी।
हजुरमा भएका समस्याहरू?
मेरोमा भएको समस्या त्यो गाना ग्यास्ट्रिक हुनु बिगारेर होला नि, त्यति हो।
हजुर, गुरुदेवले आज निःशुल्क रूपमा आयुर्वेदिक औषधि लिएर आउनुभएको छ, यो विचारमा हजुर के भन्न चाहनुहुन्छ?
त्यो विचारमा पहिला पनि खाएर थाहा पाएको हुनाले यो धेरै विचार लागेको छ दबाईमा।
हजुर, यो औषधिले के कस्तो काम गर्यो त?
यो औषधिले काम गर्ने अब कुनै अब पेटलाई अलिक सफा पनि गर्ने र खाना पनि रुचाउने हुँदो रहेछ, दुखाइको कम पनि गर्दो रहेछ।
हजुर, पहिलाको भन्दा समस्या जुन समस्या थियो त्यो समस्याबाट हजुरले औषधि खानुभयो, त्यसपछि त्यो समस्याको समाधान चट्टै भयो भएन वा यसको विषय बारेमा के छ?
त्यो हुने रहेछ,
हुने रहेछ, विषय भयो,
विषय भएकै हो। हामीलाई पनि धेरै खुसी लाग्यो।
हस् त, धन्यवाद। हजुरको परिचय?
गङ्गा कुमारी माझी हो।
योभन्दा अगाडि पनि धेरैचोटि गुरुदेव आइसक्नुभयो र हजुरहरूका निम्ति भनेर गुरुदेवले निःशुल्क रूपमा आयुर्वेदिक औषधि पनि दिइसक्नुभयो र आज पनि फेरि उपस्थित हुनुभएको छ। मध्यरातको 12 बजे त्यो खोलाको किनारमा गएर विभिन्न पूजापाठ गर्नुभएका दृश्यहरू पनि तपाईँ हामीले प्रत्यक्ष रूपमा देखि नै सकेका छौँ। र योभन्दा अगाडिको त्यो औषधिले चाहिँ के कस्तो काम गर्यो त?
सब ठिक भएको थियो।
हजुर
अब यो घुँडा दुख्ने, हात जोर्ती सबै दुख्थ्यो। मेरो त अब खाने र लाउने दबाई भएर मलाई राम्रो छ अहिलेसम्म, जे होस् दुखेको चाहिँ छैन।
हजुर,
अहिले खुट्टा यस्तो लाटा हुने सुन्निने छैन, पहिला सुन्थ्यो।
पहिला सुनिन्थ्यो। हजुर, यो समस्या लिएर हजुर हस्पिटलमा जानुभयो कि भएन?
अनि अहिले हस्पिटल मैले अहिलेसम्म गएको छैन, भयो 9-10 वर्ष।
हजुर, त्योभन्दा अगाडि जानुभएको थियो?
त्योभन्दा अगाडि त अब मेरो पेटको व्यथाले गर्दामा म हस्पिटल गइरहन्थेँ।
हजुर
अहिले पेटको अपरेसन गरेकोदेखि चाहिँ 9 वर्ष भयो म गएको छुइनँ। आयुर्वेदिक दबाईबाटै मलाई पत्ता लाग्यो। अब खाने लाउने, हात दुख्ने, जोर्ती दुख्नेहरूको सबै दबाई यहीँ गुरुबाले नै ल्याउनुहुन्थ्यो। गुरुजीलाई मुरी मुरी धन्यवादै दिन्छु म। यदि दबाईले नै, उहाँ गुरुबाले ल्याएको दबाईले नै म राम्रो छ। अहिलेसम्म म हस्पिटलबाट चाहिँ ल्याएको छुइनँ। हामीले त निःशुल्क अहिलेसम्म 5 पैसा हामीले हालेको छैन, हामी त निःशुल्कै खाइरहेको छ।
हजुर, अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवादै दिन्छु।
हस् त, धन्यवाद। जय हो। हजुरको परिचय?
मेरो नाम चाहिँ शिव माझी।
हजुर, हजुरको समस्याहरू के के छन् आमा?
मेरो समस्या त अब केही पनि छैन भन्नुपर्छ। मैले दबाई डेली खाइरहेको छु आयुर्वेदिकको।
हजुर, के को औषधि खाइरहनु भएको छ?
मलाई उही गुरुले दिनुभएको औषधि खाइरहेको छु। त्यो औषधि खाएको अस्ति एक्सरे गर्नु आइज कि आइज भने छोरोले, अब एक्सरे गर्नु गएँ, एक्सरे गरेँ, भिडियो एक्सरे गरेँ, छातीको एक्सरे गरेँ, केही पनि छैन।
हजुर,
तर म बिँडी खान्छु, मेरो केही छातीमा जिउमा केही पनि रोग रहेनछ।
रहेनछ।
अलि मेरो प्रेसर लो भएर अलिकति लो रहेछ, त्यति हो।
हजुर, विशेष गरेर हजुरले आयुर्वेदिक औषधि खानुभयो र आयुर्वेदिक औषधिले समस्याको समाधान भइसकेको रहेछ, त्यही भएर पो अस्पतालमा देखाएन होइन त?
मलाई भइरह हो, त्यही दबाई खाइरहेको छु।
हजुर
अनि हस्पिटल गएको, हस्पिटलको दबाई किन खानु पर्यो त मैले?
हजुर, आयुर्वेदिक औषधिबाटै समस्याको समाधान भयो।
औषधिले मेरो जिउ आनन्दै ढुक्कमा, केही घुनपुतली नलागेको रहेछ त पेटमा जिउमा आनन्दै रहेछ, अनि किन खानु पर्यो त?
हजुर हजुर, जहाँ कि हजुरको समस्याको समाधान आयुर्वेदिक औषधिबाट भइसकेको रहेछ र अस्पतालको औषधि भनेको प्रयोग गर्नै परेन र यो औषधि हजुरले निःशुल्क पाउनुभयो कि शुल्क तिर्नु पर्यो?
परेन। हामीलाई निःशुल्क यहाँ उहाँ हरिबोरासित हामी चिनाजानी भएपछि हामीले दबाई अहिलेसम्म किनेर खाएको छैन। उहाँकै 3 महिना 6 महिना वर्ष दिनमा आइपुग्छ, हामीलाई त्यतिन्जेल हामी पुर्याएर खान्छु त्यो दबाई।
श्रद्धालु भक्तजन, तपाईहरूलाई हामी जे देखाउँछौँ त्यो सत्य तथ्य अनि प्रमाण सहित नै देखाउँछौँ। हामीले विभिन्न टोल बस्ती क्षेत्रमा गएर ती वितरण औषधि त गर्छौँ, तर त्यो औषधिले काम गर्छ वा गर्दैन वा यसको बारेमा के छ त भन्ने कुराहरू मनमा धेरै जिज्ञासाहरू उत्पन्न हुन सक्छ। प्रत्यक्ष नै भक्तजनले भन्नुभएको छ कि जुन कि मैले आयुर्वेदिक औषधिको प्रयोग गर्दै गइरहेको थिएँ, 3 महिना 6 महिना वर्ष दिनसम्म मैले मेरो आयुर्वेदिक औषधि जहाँ कि गुरुदेवले वितरण गर्नुभएको ती औषधिहरू प्रयोग गर्दै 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 गएँ। अस्पताल पनि जाऊँ न त, के छ भिडियो एक्सरे गरौँ न त भनेर जाने क्रममा समस्या भने केही पनि देखा परेन, किनकि मेरो समस्याको समाधान त आयुर्वेदिक औषधिबाट भइ नै सकेको रहेछ भन्ने जस्ता कुराकानीहरू पनि उहाँले प्रत्यक्ष रूपमा राखि नै सक्नुभएको छ। र जो कि आमा अस्पताल जान नमान्नु भएको, छोराको करमा जानुभएको आमा आज आयुर्वेदिक औषधि लिनलाई फेरि पनि उपस्थित भइसक्नु भएको छ र मलाई लाग्छ उहाँको समस्याको समाधान भइसकेको छ। यदि तपाईँहरू पनि यस्तो समस्यामा हुनुहुन्छ भने एकपटक अनिवार्य आउनुहोला। आज जय होस् टिभीबाट फेरि पनि औषधि दिनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ गुरुदेव, यसमा हजुर के भन्न चाहनुहुन्छ गुरुदेवलाई?
मेरो चाहिँ मैले अस्ति नै 2 बट्टा राखेको थिएँ, म खाँदैछु अहिलेको लागि। किन मैले दबाई लिनु, मलाई खानु पुग्छ।
हजुर,
फेरि फेरि मलाई सक्यो भने म फेरि मगाउँछु।
हस्। उमेर कति भयो?
मेरो त अहिले कता 72 वर्ष भयो,
72 वर्ष हुनुभयो। 72 वर्षसम्म हजुरको समस्या केही पनि छैन।
अहिलेसम्म केही छैन।
धन्यवाद।
टिभी हेर्नु उठाउनु लाभ, दिनु होला सल्लाह सुझाव।
हजुरको परिचय?
मेरो नाम चाहिँ मेघमाया माझी, अनि खानादेवी गाउँपालिका 3 टप्खा।
हजुर हजुर, हजुरमा भएका समस्याहरू?
दुख्ने थियो, घुँडा दुख्ने हुनाले म चाहिँ गएँ जचाउन जाउँ आमा भनेर छोरीहरूले लगे।
हजुर
लगेपछि अनि जचायो, घुँडाको हड्डी खेको के अरे पानी सकेको भने।
हजुर
त्यसो भने अनि 2-3 दिन दबाई खाएँ। अब यो एक हप्ता 2 हप्ता भने भन्दा भन्दै लास्ट दिनमा त के भन्यो भने जचाउन गएँ शुक्रबार त आज त लास्टै हो है, के के भन्छ हो के के गर्छ नगर्ने भनेर भने मेरो पालि हिँडेँ। त्यत्तिकै घरमा आएर हरिबोला गुरुले दिनुभएको दबाईले ठिक हुँदैछ, गर्दैछ मलाई।
हजुर, जहाँ कि हजुर हस्पिटलमा जानुभयो, तर हस्पिटलमा जाँदाखेरि अलमल अलमल मात्र पर्नुभयो।
अलमल मात्रै पऱ्यो, उता जा भन्नु
यता जा भन्नुहुन्छ उता गए, उता जा भन्नुहुन्छ उता गए, त्यसपछि फेरि भएन उता जा भन्नुहुन्छ उता गएँ, तर त्यहाँबाट केही सिपै लागेन, मेरो लागेन, त्यसपछि म फर्केर आएँ।
लागेन लागेन, फर्केर आयो, म गर्दिनँ भयो भनेर भने। अनि त्यसपछि फर्केर आएर घरमै यही अहिले केही यो घरेसी दबाईले नै ठिक भएको छ मलाई, गुरुजीले दिनु।
हजुर हजुर हजुर, जहाँ कि नसा च्यापिएको भन्नुभएको थियो, नसामा समस्या थियो, घुँडा दुख्ने जस्ता समस्याहरू थिए, ती समस्याहरू आयुर्वेदिक औषधि गुरुदेवले वितरण गर्नुभएको आयुर्वेदिक औषधिबाट ठिक भयो।
हजुर हजुर, त्यसरी ठिक भयो मलाई। लाख लाख धन्यवाद। म खाँदैछु, फेरिमा म थप्छु नि, थप्छु।
हजुर हजुर, हस् त, धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि हामी विभिन्न टोल बस्ती क्षेत्र ती कुना काप्चामा रहनुभएका भक्तजनहरू काहीँ कतै त अस्पतालको पनि सेवा सुविधा भएको हुँदैन, त्यो धुवा धुलो त्यो खाल्डा खुल्डीलाई मध्यनजर राख्दै गुरुदेव विभिन्न टोल बस्ती क्षेत्रमा गएर त्यहाँका भक्तजनहरूलाई निशुल्क रूपमा औषधि वितरण गर्दै आउनुभएका दृश्यहरू त तपाईँ हामीले जय होस् टिभीबाट दैनिकी प्रसारण हुने यस कार्यक्रममा पनि देखि नै रहेका छौँ। र आज पनि यस रामेछाप जिल्लामा रहेको यस खाटदेवी गाउँपालिका वडा नम्बर 3 मा उपस्थित हुनु भइसकेको छ र गुरुदेवले त्यो मध्यरातको 12 बजे टपरीमा अन्छाइ मन्छाइ गरेर देवी देवतालाई यसरी आह्वान गरेर घर पुरै घुम्न लगाएर उहाँहरूको समस्याको समाधान के कस्तो छ त भनेर सोधबुझ गर्न लगाएर त्यो समस्याको समाधान पनि गर्नुभएका दृश्यहरू पनि हामीले प्रत्यक्ष रूपमा देखि नै सकेका छौँ। र त्यसै गरी शारीरिक अवस्थामा नै बुझ्ने हो भने स्वास्थ्य अवस्था के कस्तो छ त भनेर नाम टिप्पणी गर्दै समस्याको के कस्तो छ समस्याको टिप्पणी गर्दै गुरुदेवले आफै उत्पादन गर्नुभएको जय होस् आयुर्वेदिक चूर्ण पनि भक्तजनहरूलाई निशुल्क रूपमा यसरी वितरण गर्नुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ तर अस्पतालबाट पनि ती समस्याको मूल जरो भन्ने पत्ता लगाउन सक्नुभएको छैन र अस्पतालले पनि विविध प्रकारको समस्या त भन्छ तर औषधि खाइन्जेलसम्म मात्र समाधान हुन्छ भने एकपटक अनिवार्य जय होस् आयुर्वेदिक चूर्ण औषधि सेवन गर्नका निमित्त जय होस् उपचार केन्द्रमा उपस्थित हुनुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
15-20 वर्षसम्मको पुरानो ग्यास्ट्रिक छ भने जय होस् चूर्ण बिहान बेलुका खाली पेटमा एक चम्चा खानुहोस्, समस्याको समाधान अवश्य हुनेछ। ठेगाना सुकेधारा सिर्जना चोक, काठमाडौँ। सम्पर्क फोन 01 43 71 44 7, मोबाइल 9844 21 24 35।